तपाईँहरूले सहयोग गर्नुभयो भनेपछि म मरेर सहयोग गर्ने मान्छे हो, तर तपाईँहरूले अलिकति बाटो बन्ने प्रयत्न गर्नुभयो भनेपछि कसरी ठेगान लगाउनुपर्छ भन्ने कुरो मलाई राम्रो थाहा छ। म पनि धेरै कुराहरू धेरै युद्ध लड्दै लड्दै आएको मान्छे हो, धेरै मान्छेले ठेगान लगाएर आएको मान्छे हो। त्यो कारणले गर्दाखेरि सामान्य मनस्थितिले तपाईँहरूले नसोच्नु होला, यो कुरा पनि मैले भन्न चाहन्छु। यहाँ पराव हो भन्ने, तर स्थानीय सरकारका विरुद्धमा चाहिँ गतिविधि सञ्चालन गर्ने, स्थानीय सरकारले गलत अपव्याख्या गर्ने, स्थानीय सरकारले चाहिँ अन्डर इस्टिमेट गर्ने तरिकाले तपाईँहरू जानुभयो भनेपछि तपाईँहरूको परावको पद मात्रै होइन, तपाईँहरूको शिक्षकको पद पनि भोलि दरारमा पर्न सक्छ। म स्थायी रूपमा लोकसेवा लडेर आएका हुँ, त्यो कारणले गर्दाखेरि कसैले मलाई हलाउन सक्दैन भन्ने मानसिकताले तपाईँ नउभिनुहोस्। तपाईँ भोलि नै झोला बोकेर जानुपर्ने स्थिति पनि हुनसक्छ। तपाईँहरू शिक्षक भइसकेपछि शिक्षकले निर्वाह गर्ने आचरण र चरित्रका कुराहरू, काम कर्तव्य र जिम्मेवारीका कुराहरू पनि तपाईँहरूले चाहिँ त्यो लोकसेवा पास गरिसकेपछि कसम खाएर आउँदाखेरि तपाईँहरूले प्रण गर्नुभएको छ। यदि त्यो कुराभन्दा पर गएर गर्नुभएको छ भनेपछि तपाईँको बारेमा जति बेला पनि टिप्पणी उठ्न सक्छ, म उठाउन सक्छु।